एकजना डिभोर्सी महिलाको यो सत्य कथा सुन्नुहोस् अनि बाँकी छलफल गरौँला। नमस्कार, मेरो नाम अस्मिता हो। मेरो उमेर अहिले 25 वर्षको भयो। आज त डिभोर्स भएको पनि लगभग लगभग 3 वर्ष भयो। अहिले त आफ्नो माइत घर नै जेल जस्तो लाग्छ, नर्क जस्तो लाग्छ। खै किन लेख्दैछु यो मेरो कथा मलाई नै थाहा छैन। सायद यही आशामा होला कि मैले गरेको गल्तीहरू अब कुनै पनि महिला दिदीबहिनीहरूले नगरून्। रिसको आवेगमा आउँदाखेरि कसैको पनि परिवार नटुटोस्। मैले विवाह गर्दा मेरो उमेर 19 वर्षको मात्रै थियो। मैले आफ्नै रोजाइमा बिहे गरेको थिएँ। मेरो श्रीमान एकदमै शान्त स्वभावको अनि कामकाजी खालको हुनुहुन्थ्यो। अलिकति जिद्दी गर्नुपर्ने बानी उहाँको थियो। उहाँको कुरा चाहिँ जहिले पनि माथि पर्नुपर्ने, तर मन चाहिँ त्यस्तो नराम्रो केही पनि थिएन, सफा नै थियो। झन्डै 3 वर्ष जति हाम्रो विवाह बन्धन चलिराख्यो। त्यसबेला हाम्रो 1 वर्षको छोरा पनि थियो। बिहेपछि सबै कुरा सुरुमा राम्रै नै चलिरहेको थियो। म एकदमै भावुक किसिमको महिला थिएँ, अलिक रिसाउने खालको थिएँ। श्रीमानले मेरो बारेमा थोरै नराम्रो भनिदिँदा पनि म तुरन्त झोला बोकेर माइततिर कुद्ने गरिहाल्थेँ। त्यति बेला कहिले दिदी भिनाजुकोमा जाने, कहिले दाजुभाइकोमा जाने, कहिले भाइ बुहारीकोमा जाने भने कहिलेकाहीँ बुवा आमाकैमा जाने। अनि थोरै पनि माइतीको बारेमा केही नराम्रो कुराहरू गऱ्यो भने म झन्किन थालिहाल्ने। म त्यता गइसके पछाडि श्रीमान मलाई खोज्दै खोज्दै आउनुहुन्थ्यो। अनि कहिले दिदीबहिनीकोमा छ भने अर्को घरमा जाने, कता कता जाने। म श्रीमानबाट सकभर टाढा टाढा भाग्न खोज्थेँ। उहाँलाई चाहिँ बच्चाको एकदमै न्यास्रो लाग्थ्यो। अनि त्यो बच्चालाई फकाउने तरिकाले, सम्झाउने तरिकाले मलाई पनि फकाउनुहुन्थ्यो। अनि माइती पक्षले पनि जा त्यस्तो गर्नु हुँदैन, ज्वाइँ त्यस्तो नराम्रो हुनु हुँदैन भन्नुहुन्थ्यो। अनि ज्वाइँको बारेमा कसैले राम्रो कुरा गर्यो भने मलाई अझै रिस उठिहाल्ने। छोरीभन्दा ज्वाइँ नै राम्रो भयो होइन, ज्वाइँले म माथि गरेको व्यवहारहरू तपाईँलाई थाहा छैन, जहिले पनि मेरै गल्ती देख्ने भन्ने म सधैँ माइती पक्षसँग पनि बाजिराख्ने। अनि यो अलिक खेतरी खालकी छ भन्ने हुन्थ्यो। तर पनि एक दुई दिन उहाँ मेरो माइतमा बस्नुहुन्थ्यो अथवा दिदीबहिनीहरूकोमा जहाँ हुन्थ्यो त्यहाँ बस्नुहुन्थ्यो। त्यस पछाडि म सँगसँगै जान्थेँ। तर माइती पक्षले पनि दोषी अलिक बढी चाहिँ मलाई नै देख्थे। सहारा दिनुपर्ने मान्छेहरूले मलाई दिँदैनन्, मेरो केही गल्ती नहुँदा पनि मलाई नै हेप्छन् भन्ने जस्तो मलाई लाग्थ्यो। यत्तिकैमा जीवन चलिरहेको थियो। एक दिन कुरै कुरामा झगडा पर्यो। कुनै पनि श्रीमानले आफ्नो श्रीमतीलाई नभन्नुपर्ने, कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई नभन्नुपर्ने कुराहरू मैले भने। त्यति बेला यति रिस र उत्तेजनामा आएँ कि आफ्नो सहनशीलता नै फुट्यो मेरो। उसले मलाई एक झापड मेरो गालामा हान्यो। अरू बेला त मलाई कहिल्यै नकुट्ने सहने मान्छे, त्यो दिनको झापडले मेरो जीवन नै बदलिदियो। अरू बेला जस्तै रिसाएर झोला टिपेँ, नानी पनि च्यापेँ अनि बुवाको घर आएँ। आफूले गरेका गल्तीहरू सबै लुकाउँदै मैले रुँदै रुँदै उसले हप्काएको कुटेको कुराहरू अझै बढाइ चढाइ मेरो माइती पक्षलाई सुनाएँ। अनि मेरो माइती पक्षले पनि अब अति नै भयो, त्यस्ता राक्षसहरूसँग बस्नु हुँदैन, अब मुद्दा हाल्नुपर्छ भन्ने कुरा भयो। अनि मैले उसले उसका गाउँका अरू महिलाहरूलाई पनि दुर्व्यवहार गर्छ, यताउता मलाई पनि दुर्व्यवहार गर्यो भनेर ज्यान मार्ने उद्योग यस्तै यस्तै भनेर मैले प्रहरीमा निवेदन दिएँ। प्रहरीले उसलाई भगायो। उसका आमा बुवाले मुद्दा फिर्ता गर्न मलाई बारम्बार आग्रह गरे। यतिकै यतिकै चलिरहेको थियो, चलि नै राखेको छ भनौँ न। अनि अब लङ टाइम बाहिर बसिसके पछाडि चाहिँ म अहिले सोच्छु क्या, राति ओछ्यानमा सुत्ने बेलामा पनि सोच्छु, बच्चाको भविष्यले पनि नराम्रोसँग सताउँछ कि साँच्चीकै ऊ नराम्रो मान्छे थियो त, मैले किन धैर्य गर्न सकिनँ, मैले किन उसलाई नराम्रो नराम्रो कुराहरू मात्रै भनिराखेँ, उसले गल्ती गर्दाखेरि पनि सरी सरी बुढी सरी भनेर माफी मागिराख्दाखेरि पनि मैले किन माफी दिन सकिनँ। अनि अहिले चाहिँ मैले त्यो मुद्दा फिर्ता लिएँ। म उसको घरमा त जान सक्दिनँ, उसले मिल्नुपर्छ भनेर मलाई त बारम्बार भनेकै हो, तर म अब मिल्नै सक्दिनँ भन्ने मेरो सोच आयो। तर अर्कोसँग बिहा गर्दाखेरि पनि त्यो चुनौती त छ नि फेरि। अर्कोसँग बिहा गर्ने, जोसँग म बिहे गर्छु त्यो मान्छे पहिलाको श्रीमानभन्दा राम्रै हुन्छ भन्ने ग्यारेन्टी के छ र? अहिले त मेरो श्रीमान अलिअलि बिरामी परेका छन् भन्ने पनि सुन्छु। श्रीमान पनि के भन्नु, पूर्व श्रीमान, उनले एउटा स्कुलमा काम गर्ने महिलासँग बिहे गरेका छन् अरे, उता पनि एउटा बच्चा जन्मिएको छ अरे भन्ने सुनेको छु मेरो डिभोर्स पछाडि। तर मेरो त अहिलेसम्म बिहे भएको छैन, सहारा दिने मान्छे छैन। त्यो बच्चालाई केही पैसाहरू मेरो श्रीमानले त ल्याएर दिन्छन्, तर बुवाबाट पाउनुपर्ने माया मैले दिन पनि सकेको छैन र उसले सर्वस्व गुमाएँ जस्तो लाग्छ। मैले त मेरो श्रीमान मात्रै गुमाएँ, मेरो बच्चाले त मेरो बच्चाको उसको बुवा पनि गुमाएँ नि। अनि यता कता बिहेका कुराहरू पनि आउँछन्, तर बरु बुढा मरेकोमा विधवासँग बिहे गर्न धेरै मान्छेले रुचाउँदो रहेछन्। तर एउटा डिभोर्स भइसकेको महिलासँग बिहा गर्ने बेलामा त्यो महिलाको क्यारेक्टर कस्तो छ, किन पहिला डिभोर्स भयो, के भएर घरबार गर्न सकिनँ, यस्तो कुराहरू धेरै नै आउँदो रहेछन्। जो डिभोर्सी महिला हुन्छ उसँग रात कटाउन, उसलाई घुमाउन, रातकी रानी बनाउन अथवा अलिक असभ्य भाषामा भन्दा रखेल बनाउन धेरै चाहँदो रहेछ, तर बिहे गर्न धेरै मान्छेले चाहँदैनन्। अनि म सोच्ने गर्छु, एउटा गल्ती, अलिकति बढी जिद्दी अनि रिसको एउटा झिल्कोले मेरो पुरा परिवार, माया गर्ने श्रीमान सधैँको लागि सक्यो। उसले मलाई एक झापड त हान्यो, तर मैले पनि त सहन सक्थेँ होला नि। मैले पनि अलिक बढी नबोलेको भए उसले मलाई कुट्दैन थियो होला मेरो अहङ्कारले। अनि त्यो बेलामा मलाई मेरो माइती पक्षकोले जुन सपोर्ट दिनुभयो, त्यो सपोर्टले गर्दा मलाई अलिक अझै बढी घमण्ड आयो। अनि त्यही कुराले आज मलाई बारम्बार दुःख दिइरहेको छ। आज भर्खर मैले बुझ्दैछु कि परिवारमा मिलेर बस्नु पर्दा त कहिलेकाहीँ माफी माग्नु पनि पर्यो, कहिलेकाहीँ माफी मगाउनु पर्यो, कहिलेकाहीँ आफू अनुकूल निर्णयहरू हुन्छन्, कहिलेकाहीँ आफ्नो विरुद्धमा निर्णयहरू हुन्छन्। तर जति नै जे भए पनि मायामा कमी हुन नदिनु पर्ने रहेछ। मेरो श्रीमानले दिने जस्तो माया त अहिले त छैन, मेरो भाग्यमा रहेनछ। सम्बन्ध विच्छेद गरिसके पछाडि चाहिँ अब स्वतन्त्र हुन पाइयो, आजाद हुन पाइयो भनेर धेरै मान्छेहरूले सोचिरहन्छ। तर स्वतन्त्रता केलाई स्वतन्त्रता भन्ने? यो जीवन स्वतन्त्र जीवन होइन, एक हिसाबको कारागारको जीवन जस्तो, जेलको बन्दी जस्तो। अरूका परिवारहरू सबै जोडिएर बसेका हुन्छन्, खुसी देखिन्छन्, त्यति बेला एउटा कोठाभित्र नर्क जस्तो जीवन जिउनुपर्छ भनेर उहाँले यो चिठी लेख्नुभएको रहेछ, कन्फेसन लेख्नुभएको रहेछ भनौँ न। त्यसैले दिदीबहिनीहरू अथवा दाजुभाइहरू पनि तपाईँ आफ्नो श्रीमान अथवा श्रीमतीसँग झगडा गर्नुहुँदैछ भने रिसको आवेगमा आएर कहिले पनि डिभोर्स गर्छु, तँलाई छोडेर जान्छु, तँलाई चटक्कै छोडेर जान्छु, त एक्लै पर्ला, यस्तो खालको कुराहरू कहिले पनि नगर्नु। रिसको बेलामा हुन त कसैले वेद पढ्दैन, तर पनि श्रीमान रिसायो भने श्रीमती नरिसाउने, आफूलाई अलिक नरम बनाउने यस्तो कामहरू गर्नुहोस्। अनि श्रीमानलाई पनि उसको पनि आफ्नो पर्सनल लाइफ छ नि, श्रीमतीको पनि आफ्नो पर्सनल लाइफ छ नि, त्यो पर्सनल स्पेसलाई चाहिँ पेलेर भित्र जाने काम नगर्नुहोस् के। ऊ जिम्मेवार छ कि छैन, उसका साथीभाइहरूसँग उसले टाइम इन्जोय गर्न पाउँछ नि, श्रीमानले पनि श्रीमतीले पनि, उसको परिवारसँग पनि टाइम दिन पाउँछ नि। तपाईँको श्रीमान बाहेक पनि ऊ कसैको छोरा हो, कसैको ज्वाइँ हो, कसैको साथी हो, अफिसमा कसैको कलिग हो, कसैको मित्र हो, त्यो कुराहरू तपाईँले सोच्नुहोस् के। अनि आफ्नै बहिनीलाई पनि यदि डिभोर्स गर्न खोज्दैछ भने पहिला सम्झाउनुहोस्। माइतीले पनि छोड्दै छोड्दै त्यस्तो मान्छेलाई भनेर उचाल्ने काम कहिले पनि गर्नु हुँदैन। बिहे गरेको छोरीलाई भनेको चाडपर्वमा बोलाउने हो, दुःख सुखमा बोलाउने हो, त्यस्तै पऱ्यो भने आर्थिक सहयोग पनि गर्ने हो, भावनात्मक सहयोग पनि गर्ने हो, तर उस्काउने काम कहिले पनि गर्नु हुँदैन। अनि आफ्नै घरमा भएको बुहारीलाई पनि यो छोराभन्दा त खतम छ यस्तो यताउता भनेर कहिले पनि त छोडेर गइहाल भन्ने खालको काम कहिले पनि गर्नु हुँदैन। बुहारी भनेको त भविष्यमा तपाईँको छोरीले अथवा छोराले गर्न नसकेको काम बुहारीले गर्न सक्छ। बुहारीलाई तपाईँले बेलैमा राम्रोसँग व्यवहार गर्नुभयो भने बुहारीले तपाईँलाई बुढेसकाल हुने बेलासम्म पनि छोड्दैन। त्यसैले आफ्नो छोरी छ भने छोरी हुनुमा पनि गर्व गरौँ, बुहारी छिन् भने पनि बुहारीलाई माया र सम्मान गरौँ र आवेशमा आएर कहिले पनि डिभोर्स गर्ने अथवा बच्चा चेपेर माइत हिँडिहाल्ने खालको यस्तो छोटो बुद्धिहरू कहिले पनि नगर्नुहोस्। आजको लागि यति नै। हवस्, धन्यवाद, नमस्कार। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ल, धन्यवाद।